सबभन्दा पुर्वियदर्शन चाहिँ पश्चिमाहरूले के बोल्दा रहेछन् हामीलाई भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटी चाहिँ अक्सफोर्ड डिक्सनरी हेऱ्यो, अरू हेऱ्यो, उनीहरूकै चाहिँ कुराबाट म शुभारम्भ गर्न चाहन्छु मेरा कुरालाई। Hindus are those people who believes on more than two deities भनेर यसरी बायसनेस यानि कि पक्षपातीपूर्ण यानि कि पूर्वाग्रहपूर्ण चाहिँ हाम्रो प्रतिको हिन्दूहरूप्रतिको एउटा परिभाषा दिँदा रहेछन्। हिन्दूहरू भनेको दुई या दुईभन्दा बढी देवताहरू मान्छन्, ईश्वर मान्छन्, उनीहरूको एउटा निश्चित ईश्वर हुँदैन भन्ने ढङ्गबाट उनीहरूले व्याख्या गर्ने गर्दो रहेछ। वेद सम्पूर्ण धर्मको मूल वेद हो, खिल धर्म मूलम भनेको छ, सम्पूर्ण धर्मको आधार वेद रहेको छ। राष्ट्रगुरु योगी नरेन्द्रनाथका विचारलाई अनुशीलन गरिकन, अङ्गीकार गरिकन जीव जगत र परमात्माको सबै विषयको सतत निष्ठालाई बोध गरिकन जीवन बदल्न समाहित हुनुभएका तमाम समादरणीय सज्जनहरू, ढिलै भए पनि आज यहाँहरूको बिचमा बसेर केही भलाकुसारीका शब्दहरू प्रवाहित गर्ने, मुखरित गर्ने अवसर प्रदान गर्नुभयो। म यसका लागि आयोजक परिवारप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्न चाहन्छु। पानी परिरहेछ, पूर्ववक्ताले धेरै भन्नुभएको छ, म यति मात्रै भन्छु। अब पुर्वियदर्शनको विषय के चर्चा चलिरहेको छ, अब पुर्वियदर्शन केलाई भन्ने, पश्चिमा दर्शन केलाई भन्ने, यो विषयमा अलिकति जान्न जरुरी पनि छ र हाम्रो रुट कजतिर हामी जान जरुरी पनि छ। हाम्रो मूलभूत सिद्धान्त, मत र हाम्रो चाहिँ आधार के हो, त्यसतिर चाहिँ हामी परिलक्षित हुन जरुरी छ, नत्र हामी हावामा हिँडेर मात्रै काम पनि छैन। यसले सज्जनहरू, म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पुर्वियदर्शन चाहिँ पश्चिमाहरूले के बोल्दा रहेछन् हामीलाई भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटी चाहिँ अक्सफोर्ड डिक्सनरी हेऱ्यो, अरू हेऱ्यो, उनीहरूकै चाहिँ कुराबाट म शुभारम्भ गर्न चाहन्छु मेरा कुरालाई। Hindus are those people who believes on more than two deities भनेर यसरी बायसनेस यानि कि पक्षपातीपूर्ण यानि कि पूर्वाग्रहपूर्ण चाहिँ हाम्रो प्रतिको हिन्दूहरूप्रतिको एउटा परिभाषा दिँदा रहेछन्। हिन्दूहरू भनेको दुई या दुईभन्दा बढी देवताहरू मान्छन्, ईश्वर मान्छन्, उनीहरूको एउटा निश्चित ईश्वर हुँदैन भन्ने ढङ्गबाट उनीहरूले व्याख्या गर्ने गर्दो रहेछ। त्यति मात्र होइन, पुर्वियदर्शन भनेर चाहिँ जापानिज दर्शन, कोरियन दर्शन, चाइनिज ताओइजमदेखि लिएर चाहिँ भियतनामिज दर्शनदेखि लिएर चाहिँ इन्डियन सब कन्टिनेन्टको दर्शन भनेर बुद्ध र वेदलाई सामान्य रूपमा व्याख्या गरेको पाइन्छ, जबकि बुद्ध र वेदको आधारमा विश्व चलेको छ। अघि नै हाम्रो पूर्ववक्ता आदरणीय व्यक्तित्व भरतराज पौडेलजीले भन्नुभयो, one day Nepal will lead the world. यो मैले धेरै ठाउँ भन्ने गरेको छु। यो आधारमा म एकपल्ट न्युजिल्यान्ड गएको थिएँ आदरणीय सज्जनहरू। न्युजिल्यान्ड जाँदाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ गोरेले मन्दिर बनाएर पूजा गरेर शालिग्राम पूजा गरेको देखेँ मैले। अनि मैले चाहिँ सोधेँ, why did you convert your religion भनेर सोधेँ मैले, तपाईँले धर्मान्तरण किन गर्नुभयो भनेर सोद्धाखेरि do you think Christianity भन्नुभयो उहाँले। त्यो क्रिस्चियनिटीको कुरा गर्दै हुनुहुन्छ भनेपछि yes I'm talking about Christianity भने मैले, म क्रिस्चियनिटीको कुरा गर्दैछु भनेपछि उहाँले के भन्नुभयो भने Christianity is not the religion, it's only the instruction to the kids. Christianity भने धर्म होइन, त्यो चाहिँ बच्चा बच्चीलाई सामान्य यो गर, ऊ गर, यो नगर, यो नगर भनेर सामान्य सिकाउने नियम मात्रै हो। तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले वेद पढ्नुहोस्, तपाईँले कुरान पढ्नुहोस्, तपाईँले वेद पढ्नुहोस्, पुर्वियदर्शन पढ्नुहोस्, जीवन जगत र परमात्माको जुन सतत व्याख्या भएको छ त्यो अध्ययन गर्नुहोस्, तपाईँले आकाश र जमिनको चाहिँ अन्तर पाउनुहुन्छ। पश्चिमाहरूले पुर्वियदर्शन बुझ्नका लागि पश्चिमा दर्शन बुझ्नै पर्ने। यहाँ चाहिँ नवराज कट्टल जस्ता विद्वानहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू। पश्चिमा दर्शनले अर्थलाई प्रदान गर्छन्, जहिले पनि अर्थलाई प्रधान मानेका छन्। उनीहरूले सम्बन्धलाई ऱ्यासनालिटी भन्छन्, जस्तै बाउ छोराको सम्बन्ध भनेको ऱ्यासनलमा चल्छ भन्ने कुरा चाहिँ मान्छन् उनीहरू। हामी सम्बन्धलाई एउटा मूलभूत मौलिकताको आधारमा मान्छौँ। त्यही भएर हाम्रो हजुरआमासँगै हुनुहुन्छ हामीसँग, हाम्रो बुवासँगै हुनुहुन्छ हामीसँग, हाम्रो आमासँगै हुनुहुन्छ, हजुरआमासँगै हुनुहुन्छ, हजुरबुवासँगै हुनुहुन्छ। उनीहरू 18 वर्ष पछाडि बाउलाई त्याग गर्छ। त्यो पश्चिमा नीति किन फ्र्याक्सनको नीति हो। त्यो सिद्धान्त भनेको विभाजनको नीति हो। त्यो सिद्धान्तमा चाहिँ अर्थ प्रधान हुन्छ। तपाईँले विश्वमा 12औं 11औं शताब्दीदेखि यता चाहिँ युरोपियनहरू पश्चिमा दर्शन चाहिँ विश्वमा आयो, अलिक प्रभावशाली भएर। त्यो बेलादेखि अहिलेसम्म हेर्नुहोस्, पहिले उनीहरू वार ल्याए, लडाइँ ल्याए, त्यसपछि क्रिस्चियनिटी ल्याए, त्यो पनि फेल भयो। वार ल्याए, त्यो पनि फेल भयो। लडाइँ ल्याए, अनि क्रिस्चियनिटी ल्याए, त्यो पनि बिस्तारै बिस्तारै विश्वबाट फेल हुँदै गएको छ। अर्को कुरा ल्याए कोलोनियलिजम, त्यो चाहिँ उपनिवेशवादको सिद्धान्त ल्याए। कतिपय मुलुक फ्रान्सको उपनिवेशमा रह्यो, कतिपय मुलुक बेलायतको रह्यो, कतिपय मुलुक पोर्चुगलको रह्यो, कतिपय मुलुक स्पेनको उपनिवेश चाहिँ अवस्थामा रह्यो। त्यसले गर्दाखेरि उनीहरू उपनिवेशवाद ल्यायो, त्यो पनि बिस्तारै बिस्तारै फेल हुँदै गयो। फेरि अर्को चिज ल्याए उनीहरूले चाहिँ मोडर्निजम भन्ने ल्याए, त्यो पनि अहिले आएर चाहिँ फेल भयो। त्यसपछि कम्युनिजम भन्ने ल्याए, त्यो पनि 70 वर्षभन्दा टिकेन विश्वमा। अहिले क्यापिटलिजम भन्ने आएको छ, उनीहरू परीक्षण कालमा छन्। तर वैदिक दर्शन विद्वानहरूलाई म भन्छु, ऋषिकेशजी, वैदिक दर्शनको कुनै पनि समयमा संशोधन, सुधार र विकास भएको छैन। यो जो थियो त्यो मौलिक थियो। त्यसैले हाम्रो दर्शनले हाम्रो समाज बनायो। पूर्वीय दर्शन बुझ्नका लागि हामीले के बुझ्नुपर्छ भने हाम्रो दर्शनले समाज बनायो, उनीहरूको समाजले दर्शन बनायो। यो कुरा उल्टो गरेका छन् उनीहरू। हामी नैतिकतातिरबाट स्वस्थ अनि व्यक्तिगत चाहिँ विकाससँग चाहिँ जोड्ने गर्छौँ। नैतिकताबाट सुरु हुन्छ हाम्रो दर्शन, पूर्वीय दर्शन। उनीहरूको दर्शन पहिले अर्थसँग, व्यक्तिगत आर्जन गर्ने कुरासँग अनि स्वस्थतासँग अनि नैतिकता भन्ने चाहिँ एकदम सेकेन्डरी कुरा हुन्छ, थर्डको कुरा हुन्छ। त्यही भएर आइन्स्टाइनले यो कुरा बुझेर के भन्नुभएको छ भने एक ठाउँमा उहाँले के भन्नु, we owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. त्यो मेरो भाषा भयो। अहिले विश्वमा यहाँ चाहिँ साइन्स पढ्ने विद्यार्थी पनि हुनुहोला। क्वान्टम फिजिक्स भन्ने एउटा नयाँ भौतिक तकनिक आएको छ। क्वान्टाको स्तरमा गएर चाहिँ अहिले स्टडी सुरु हुन थालेको छ। त्यो क्वान्टाको स्तरमा स्टडी त हाम्रो वेदले पहिले अहम ब्रह्मास्मि भनेर सुरु गरिसकेको छ। वेदले पहिले के भन्यो भने कुनै कुनै कुरा चाहिँ ब्रह्ममय छ। त्यही भएर गीतामा कृष्णले के भन्नुभयो, ब्रह्मार्पम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। तपाईँले मलाई चाहिँ निहालिरहनु भएको छ, तपाईँसँग अहिले फेसबुक छ, तपाईँसँग गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। एउटा क्वान्टम फिजिक्सको सबभन्दा लेटेस्ट विचारवाद भनेको चाहिँ कोपनहेगन इन्टरप्रिटेसन भन्ने आएको छ। त्यो कोपनहेगन इन्टरप्रिटेसनले के भन्छ भन्दाखेरि, यो तपाईँले, मैले यो मोबाइल देख्छु, हेर्नुहोस्, त्यो मोबाइल तपाईँको नजरमा मोबाइल हो, तर क्वान्टम फिजिक्सको नजरमा this is the energy, यो ऊर्जा हो। हाम्रो दर्शनले सम्पूर्ण चिजलाई ऊर्जा मानेको, त्यो ऊर्जा मान्ने चिजलाई अहिले क्वान्टम पश्चिमा दर्शनले चाहिँ अहिले चाहिँ त्यसलाई ऊर्जा मान्न थाल्यो। त्यही भएर पूर्वीय दर्शनले विश्वलाई नेतृत्व गर्दैछ। पूर्वीय दर्शनमा योग जन्मियो, पूर्वीय दर्शनमा विशेष त वेद र बुद्धमा ध्यान जन्मियो। योग र ध्यानले विश्व खाएको छ। मान्छे चर्च जान छोड्यो। म आफै अमेरिकामा गएर धेरै मुलुकमा गएर चाहिँ चर्च किनेर नेपाली मन्दिर अनि नेपाली सांस्कृतिक केन्द्रहरू बनाउने काम हामीबाट भएको छ। त्यसैले क्वान्टम फिजिक्सका एकजना वार्नर हेसनबर्ग भन्ने वैज्ञानिकले के भन्नुभएको छ भने, at the first gulp of the physical science man becomes the atheist, at the bottom God is waiting for him. उहाँले भन्नुभएको छ, पहिलो दिनको साइन्सको कक्षा लिन जाँदाखेरि तपाईँलाई लाग्छ कि ईश्वर छैन, तर विज्ञानको अनुसन्धानमा गहिराइमा पुग्दा लाग्दा ईश्वर चाहिँ मलाई पर्खिरहेको आभास हुन्छ। यो कुरा पूर्वी दर्शन वेदले पहिले बोलेको छ। पानी परेको छ, कुरा गर्ने धेरै कुराहरू छन्। म 3 बजे एक ठाउँमा जानुपर्ने, 12 बजे आएको। त्यसैले पूर्वीय दर्शन भनेको यसको मूल भनेको धर्म हो। पश्चिमा दर्शनको मूल भनेको अर्थ हो। हामी अर्थलाई कहिले पनि प्रधान मान्ने काम गर्दैनौँ। धर्मको आधारमा अर्थ चल्छ। त्यही भएर धर्म, अर्थ, काम, मोक्ष, यसरी चाहिँ हाम्रो जीवन पद्धतिको व्याख्या हुन्छ पूर्वीय दर्शनमा। उनीहरू जहिले पनि अर्थ, तपाईँले कम्युनिजमलाई हेर्नुहोस्, उनीहरूको सिद्धान्त र मत भनेको जहिले पनि अर्थसँग प्रधान रहेको छ। किनभने त्यहाँ गरिब र चाहिँ बुर्जुवा अथवा सर्वहारा र बुर्जुवा भने पनि त्यहाँ चाहिँ अर्थसँग कुरा छ। तपाईँ जीवन पद्धतिसँग पनि अर्थसँग कुरा छ। क्यापिटलिजम आएको छ, अर्थसँग कुरा छ। कोलोनियलिजम आएको छ, अर्थसँग कुरा छ। जहिले पनि अर्थ प्रधानताका विषयहरूलाई चाहिँ उजागर गरेको पाइन्छ भने हाम्रो दर्शनले चाहिँ धर्म, ज्ञान चैतन्य बोधको प्रधानताका विषयमा पूर्वीय दर्शन बोलेको छ। जबकि विश्व बजारले, विश्व मान्यताले अहिले ज्ञानको खोजी गरिरहेको छ। मान्छे अहिले तनावमा ग्रस्त छ, कोरोना छ, नेपालमा झन्डै झन्डै 1500-1600 जनाले यो विश्वमा आत्महत्या गरिसके। यदि पूर्वीय दर्शनको ज्ञान, साधना र योग, यो खालको चेतनाको स्तरको विकास गर्न सके भए सायद यो घटना परिघटना हुने थिएन। अब हामीले त्यो कुरा जन जनमा उजागर गरिकन यसको वैज्ञानिक अध्यात्मवादको खोजी गरिकन जुन पूर्वीय दर्शनले आजभन्दा 5-6 हजार वर्ष अगाडि अनुसन्धान गरेका कुरालाई यो अहिलेको समाजसँग समयानुकूल ढङ्गबाट समाहित गरेर समाजको बृहत्तर समृद्धिलाई अगाडि बढाउन सक्यो भने साँच्चीकै हाम्रो उन्नति टाढा छैन। हामीले विश्वलाई नेतृत्व गर्ने भन्ने कुरा टाढा छैन। त्यसैले हाम्रो पूर्वीय दर्शनमा वास्तवमा साम्यवादको कल्पना छ। जब योगी नरेन्द्रनाथले वैदिक साम्यवाद कल्पना गर्नुभयो, साम्यवाद भनेको मार्क्सवादमा होइन, हामीमा छ। मैले एक ठाउँमा फोरममा यस्तै एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम भनेको थिएँ, भौतिकवादमा साम्यवाद सम्भव छैन। विद्वानहरू हुनुहुन्छ कि भौतिकवादमा कसरी साम्यवाद सम्भव छैन भने भौतिकवादमा इन्द्रिय प्रधान हुन्छ, मन प्रधान हुन्छ। साम्य अवस्था भनेको मनातीत अवस्था हो, इन्द्रियातीत अवस्था हो। त्यो इन्द्रियातीत अवस्था, मनातीत अवस्था भनेको चाहिँ एउटा विशिष्ट खालको अवस्था हो। त्यो चेतनाबाट जागृत हुन्छ, त्यो वेदले भनेको कुराबाट जागृत छ। त्यही भएर जो योगी नरेन्द्रनाथले पहिले वैदिक साम्यवादको कुरा गर्नुभएको थियो, त्यही साम्यवादको आधारमा विश्वलाई चलाउन सकियो भने, त्यही आधारमा विश्वमा चेतनाको नयाँ आयाममा एउटा नयाँ विचारको मुखरित गर्न सकियो भने हाम्रो विचारले विश्वलाई नेतृत्व गर्ने कुरामा कुनै शङ्का छैन। म यति नै कुरा राख्छु। यहाँले बोलाउनु भयो भने यस्ता विषयमा धेरै कुरामा छलफल गरौँला। पश्चिमाहरू बिस्तारै बिस्तारै पूर्वीय दर्शनतिर चाहिँ, पूर्वीय दर्शनभन्दा पनि वेद र बुद्धतिर बिस्तारै फर्किरहेको आभास विश्वले गरिरहेको छ। त्यही भएर अहिले पश्चिमा मुलुकहरूमा पनि धेरै मुलुकहरूमा चाहिँ अहिले गीतालाई, वेदलाई राष्ट्रिय ग्रन्थको रूपमा अनुशीलन गरिरहेको हामीले धेरै उदाहरणहरू देखेका छौँ। त्यसैले हामीले हाम्रो आफ्नोपनलाई विकास गर्ने काम गरौँ। मक्का मदिनामा जन्मेको दर्शन हाम्रो दर्शन हुन सक्दैन, पशुपतिमा जन्मेको दर्शन हाम्रो दर्शन हुन सक्छ। त्यही भएर वेद हिमालको काखबाट चाहिँ बगेको हो, वेदको ज्ञान विश्वमा भएको हो। किनभने पानीको जहिले पनि चाहिँ स्वभाव तल जाने हुन्छ। त्यही भएर विश्वको सर्वोच्च शिखर हाम्रो देशमा रहेको छ। हाम्रै सर्वोच्च शिखरबाट ज्ञानको पानी चाहिँ तल बगेर अन्त सिँचाइ भएको हो। त्यसैले विश्वको सम्पूर्ण आदर्श, मूल्य, मान्यताको चाहिँ जननी भूमि भनेको नेपाल हो। त्यसैले यो भूमिको संरक्षण गर्ने काम गरौँ। यसको पूर्वीय दर्शनको आधार भनेको वेद हो। वेद सम्पूर्ण धर्मको मूल वेद हो। खिल धर्ममूलम भनेको छ, सम्पूर्ण धर्मको आधार वेद रहेको छ। यसको उजागरका लागि एउटा नयाँ फोरम क्रिएट गरौँ, नयाँ आयाममा हामी समाहित हौँ, नयाँ चिन्तन, स्कुल अफ थट भन्छ, नयाँ चिन्तनको विकास गरिकन समाजमा त्यही अनुसारको अघि नै चाहिँ रेखाजीले भन्नुभयो, शिक्षा नीति त्यही अनुसार, समाजनीति त्यही अनुसार, अर्थनीति त्यही अनुसार, जीवन पद्धति त्यही अनुसार अगाडि बढाउन सक्यो भने हाम्रो जीवन पद्धतिले, हाम्रो शिक्षाले, हाम्रो चिन्तनले, हाम्रो सोचले फेरि विश्वलाई नेतृत्व गर्ने कुरामा कुनै शङ्का छैन। यति कुरा राख्दै चाहिँ समयको पाबन्दीलाई ख्याल गर्दै यहाँले मलाई आएर आफ्ना कुराहरू राख्ने छोटो समयमा पनि विचार मुखरित गर्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै साधुवाद, आभार व्यक्त गर्दै मेरो वाणीलाई यही विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण।